हामी कसैको बैशाखी टेक्दैनौँ, माओवादी जस्तो भने क्या उसले। अनि मैले पनि भन्नै पर्यो, तिमी कसको बैशाखी टेकेर दुईचोटि प्रधानमन्त्री भएको थियौ, आफ्नो अनुहार हेर्न परेन ऐनामा। त्यहाँदेखि फेरि काङ्ग्रेस त्यस्तो नभइदियोस्। अहिले हामी त निरन्तर क्रान्तिको सिद्धान्तवाला परियो, जो जोमा आउँछ त्यसैलाई ठोक्दै जाने हुन्छ हाम्रो त। फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहङ्कार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीलाई। भ्रष्टाचार बिल्कुल नगर्ने, गर्दै नगर्ने, किन गर्न परेको छ? हामी सबै झन्डै झन्डै मरेर बाँचेर आएका मान्छेहरूले अहिले किन गर्न परेको छ हामीलाई? राम्रो काम गरेर यो राष्ट्रलाई नेतृत्व गर्ने अवसर हामीले लिन छोडेर दुई चार पैसाको लागि हामीले किन गर्न परेको छ? यसलाई हटाइदिनुहोस्। सम्पूर्ण रूपले जनताको सेवामा समर्पित हुने भावनासहित हामी सबै जाने प्रतिज्ञा गरौँ। मैले आज धेरै भन्दिनँ, हामी यिनै उद्देश्यको निम्ति तपाईँहरूलाई बोलाएको हो। आज र भोलि समापनसम्म जाँदा तपाईँहरू हामीहरूको यो टिममा यहाँ पार्टीका लिडरहरू पनि हामी सबै छौँ, सबै जनप्रतिनिधि पनि छैनौँ, तर धेरै छौँ हामी। हामी सबैले पनि हामीलाई एकचोटि फेरि अवसर प्राप्त छ, आएको छ, चुनौती सहितको अवसर छ हामीलाई। म त हेडक्वार्टरमा केन्द्रमा अध्यक्षको हैसियतले मैले नजिकबाट देशभित्रका सबैहरूका कुरा पनि हेरेको छु, सुनेको छु, देखेको छु। देश बाहिरका ठुल्ठुला शक्ति केन्द्रका कुराहरू पनि सुनेको छु, हेरेको छु। र के भनिएको थियो भने यो पटकको स्थानीय तहको निर्वाचनमा केही शक्ति केन्द्रका असाध्यै ठुला इन्टेलिजेन्स भन्नेहरूले हामीलाई 30वटा दिएका थिए। 30 पालिकासम्म जित्न सक्छ माओवादीले, 30 भन्दा बढी जाँदैन। यो थियो, त्यसरी नै थियो जसरी 64मा केही मानिसहरूले 5-10 सिट जित्लान् माओवादीले, त्योभन्दा बढी जित्दैनन् भन्ने बाहिरै घोषणा गरेका थिए। केहीहरूले हामीलाई 50देखि 80 त कट्दै कट्दैन, म्याक्सिमम गए 80 हो, नत्र चाहिँ 50 र 80को बिचमा हुन्छ भन्ने हामीलाई त्यति सिट दिएका थिए। तर तपाईँ हामी सबैले मेहनत जति गरियो त्यसको बलमा र जनताको भरोसाको बलमा हामी अहिले उनीहरूका ती सबै भविष्यवाणीहरू, उनीहरूका अनुसन्धानहरूलाई असफल साबित गर्दै हामी 122मा छौँ। मैले भने 122 त्यस्तो 122 हो जो देशको राजनीतिलाई प्रभाव गर्न सक्ने, प्रभावित गर्न सक्ने, त्यसलाई कता मोड्ने हो त्यतै मोड्न सक्ने तागत सहितको तेस्रो छ। हामी अलिकति हामीले मेहनत गर्न सकेको भए, हामीलाई समय प्राप्त भएको भए र हामीले हिजो जितेका तराई मधेसका र पहाडका पनि सबै हामीले हार्ने स्थिति नभएको भए हामी दोस्रो हुन्थ्यौँ। अहिले हामी दोस्रो हुन पुरै सम्भव थियो। लिडरसिपको हिसाबले हाम्रो चाहना दोस्रो हुने नै थियो, तर गठबन्धन पनि भने जस्तो गरी भएन। महानगर र उपमहानगरमा निकै बल गरेर गरियो, त्यसमा मूलभूत रूपमा सफल भयो, तर त्यहाँ पनि 100% सफल भएन। तल गएपछि त गठबन्धन झन्डै झन्डै गठबन्धन जस्तै नरहेको देखियो। जहाँ हामी बलियो छौँ त्यहाँ के कङ्ग्रेस, के एमाले, के विप्लव, के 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 अर्को सबै गठबन्धनमा भएका पनि सबै, गठबन्धनमा नभएका पनि सबै मिलेर माओवादीलाई हराउने प्रयास गरियो। तपाईँ हेर्नुभयो भने रुकुम, रोल्पा, कालीकोट, अरू पनि थुप्रै ठाउँहरूमा त्यसो गरियो। तर पनि फेरि ती ठाउँहरूमा जनताले हामीमाथि नै भरोसा गर्यो र केन्द्रमा गठबन्धन गरेर जे गरियो त्यो फेरि मैले यसो भन्दा गठबन्धन पुरै असफल भयो भन्ने होइन। गठबन्धन एउटा उद्देश्यको निम्ति गठन भएको, त्यो उद्देश्य अहिले पनि कायमै छ, त्यसकारण गठबन्धन कायमै रहन्छ। तर गठबन्धनभित्र हाम्रो सङ्घर्षको स्वरूप बदल्न पर्ने देखिया छ। हामी अलि बढी उदार, हामी अलि बढी गठबन्धनमाथि अलि बढी भरोसा, गठबन्धन भएपछि त जितिहालिहाला भने जस्तो गरेको ठाउँमा हामीले धेरै ठाउँ हार्यौँ। हामीले पहिला आफूमाथि नै भरोसा, आफ्नै शक्तिमा भरोसा, त्यसपछि गठबन्धन भन्ने बनाउनु पर्ने ठाउँ गठबन्धन पहिलो जस्तो गरिकन धेरै ठाउँमा सोचियो। गठबन्धन पहिलो थिएन, पहिलो हामी आफै थियौँ। तर यसको अर्थ गठबन्धनलाई दायाँ बायाँ गर्न हुने पनि अझै स्थिति छैन। हामी प्रदेश र सङ्घको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा प्राप्त शिक्षाहरू नकारात्मक तिता जे देखा परेका छन् तिनको आधारमा गठबन्धनलाई अझ प्रभावकारी बनाउने, किनभने हामीलाई फेरि एउटा हामीलाई मानिसहरूले अलिअलि दोष पनि लगाउँछन्, कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छन्। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहङ्कार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीलाई। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होलान्, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न, तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो, हामी त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुगियो। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो हाम्रो, अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। सबै आआफ्नो ठाउँमा राष्ट्रप्रति, जनताप्रति र उद्देश्यप्रति इमान्दार भएर जसको बलमा अस्ति तपाईँहरूले सुन्नुभयो, यतिका धेरै भइसकेपछि त एमालेको मूल नेतृत्वमा अलिकति त चेतना आयो होला, अलिअलि आत्मसमीक्षा गर्ने चेतना भयो होला भन्ठानेको त 3 घन्टा त अरूलाई कोसेको छ, गाली गरेको छ, बोरामा मान्छे लगाएर लुटेको छ, लडा जस्तो हो भनेको छ। हामी कसैको बैशाखी टेक्दैनौँ, माओवादी जस्तो भनेको उसले। अनि मैले पनि भन्नै पर्यो, तिमी कसको बैशाखी टेकेर दुईचोटि प्रधानमन्त्री भएको थियौ, आफ्नो अनुहार हेर्न परेन ऐनामा। त्यहाँदेखि फेरि काङ्ग्रेस त्यस्तो नभइदियोस्। अहिले कोही ठाउँमा माओवादीलाई अलिकति यसो दायाँ बायाँ गरेर कमजोर पारियो भन्ठानेर वा अरू पार्टीलाई, अब अहिले धेरै नै आएछ काङ्ग्रेसको, धेरै आउँछ भन्ने त हामीलाई लागेकै थियो, काङ्ग्रेसको अलि धेरै आउँछ भन्ने त, तर कङ्ग्रेस फेरि त्यस्तै अहङ्कारी हुने हो कि भन्ने चिन्ता भनेर अहिले देशभरिबाट साथीहरूले त्यो रिपोर्ट पठाइराख्नु भएको छ। हामी गठबन्धन कायम राखेरै जान चाहन्छौँ, यो दुविधामा तपाईँहरू कोही नपर्नु होला है, फेरि मेरो भनाइबाट अर्को अर्थ नलगाउनु होला। हामी त अब अहङ्कार र दम्ब आयो भने त्यसका विरुद्ध पनि फेरि विद्रोह गर्ने हो। हामी त निरन्तर क्रान्तिको सिद्धान्तवाला परियो, जो जोमा आउँछ त्यसैलाई ठोक्दै जाने हुन्छ हाम्रो त, होइन।
त्यसकारण त्यस्तो नहोस् भन्ने कुरा हामी सतर्क छौँ। अस्ति गठबन्धनको बैठकमा नारायणकाजी कमरेड म थियौँ, अरू सबै साथीहरूले पनि गम्भीर ढङ्गले यो विषय उठाइएको छ। यस्तै तरिका हो भने भन्ने पनि भनिएको छ। अब अर्को चाहिँ तिर मुखले जे भने पनि, भाषणमा जे भने पनि मन त रोएकै छ भन्ने थाहा पाइन्छ। फेरि उनीहरू चैनमा त छैनन् नि, एमाले अहिले चैनमा बस्ने ठाउँमा छ त। गुगलमा हेर्ने हो अरे क्या, वैशाख 30 गतेपछि गुगलमा भेटिन्छ माओवादी भन्नेलाई। अहिले त गुगलमा होइन, पुरा शक्तिका साथ उनीहरूको अगाडि खडा छ माओवादी। त्यसकारण हामी के भन्छौँ भन्दा चाहिँ यो गठबन्धनलाई लिएर जाने नै हो, संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको निम्ति भनेर हामीले सुरु गरेको हो। कांग्रेसमा अहङ्कार नआओस्, उसले टेकन फर ग्रान्ट भन्छ नि, ग्रान्टेड भने जस्तो उसले माओवादीलाई हल्का रूपमा लिने काम चाहिँ नगरोस् भन्ने मेरो अनुरोध छ। तपाईँ कमरेडहरूले पनि अब हामी जति स्थानीय तहमा छौँ, हाम्रो व्यवहार आचारद्वारा जनताको मन जितेर अर्को पटक यी 122 चाहिँ हाम्रा आधार इलाका हुन पर्यो क्या। यो नयाँ आधार इलाका 122 भने धेरै हो। हिजो हामीले जनयुद्ध सुरु गर्दा त रोल्पा, रुकुम, गोर्खा, सिन्धुपाल्चोक, सिन्धुली 5-6 वटा ठाउँ मुख्य बनाएर 60 जना होलटाइमर लिएर सुरु गरे जनयुद्ध न हो। अहिले 122 वटा महानगर, नगर, गाउँपालिकाको लिडरसिप हामीसँग छ र हामीलाई 15 वर्षको अनुभव पनि छ भनेपछि त हामीले एकचोटि सङ्कल्प गऱ्यौँ भने हामीले लडाइँ जित्छौँ र हामीले लडाइँ जित्नै पर्छ। यो लडाइँ नै हो, हामीले नै जित्नुपर्छ। जनताले अब हामीलाई देख्दा 5 वर्षपछि माओवादी नै हो यो देश बनाउने, जनताको माया गर्ने, जनताको सेवा गर्ने, सुशासन दिने, भ्रष्टाचार रोक्ने, नयाँ मान्छे निर्माण गर्ने, नयाँ समाज निर्माण गर्ने माओवादी नै हो भन्ने देखाउन पर्छ। तपाईँहरू फोरफ्रन्टमा हुनुहुन्छ अहिले, स्थानीय तहको फोरफ्रन्टमा, समाजवादको भ्रूण पनि त्यहीँबाट बन्दैछन्। हामी नेतृत्वले यो निर्देशिका मात्रै होइन, तपाईँहरूको निरन्तर फलोअप गर्नेवाला छौँ, छोड्नेवाला छैनौँ अहिले। किनभने छोडियो भने हामी सिद्धिन्छौँ, हाम्रो देश बर्बाद हुन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारण तपाईँ कमरेडहरूले यो कुरालाई गहिरो गरी आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ यो ओरिएन्टेसन ले एउटा ठुलो भूमिका खेल्नेछ। भोलिसम्म विज्ञहरूको र अरू प्रशिक्षणबाट तपाईँहरूलाई काम गर्न गाइड धेरै आउनेछ। म यति।